नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा नेपाल स्वतन्त्र विद्यार्थी युनियनको प्रदर्शन। मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग। नीतिगत निर्देशन उल्लङ्घन गरेको भन्दै राष्ट्र बैंकले गर्यो कारबाही। दुई बैंकलाई नगद जरिवाना, दुईलाई नसिहत। कोरोना महामारीको संक्रमणपछि सुस्ताएको आयात व्यापार 10 महिनापछि बढेर हालसम्मकै आयात रेकर्ड तोडियो। अघिल्लो वर्षको माघ महिनाको तुलनामा करिब 31% आयातमा वृद्धि। काठमाडौँ तराई द्रुत मार्गको निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको नेपाली सेनाको दावी। सार्वजनिक खरिद ऐन अनुसार नै पूर्व योग्यता निर्धारण गरिएको सेनाको भनाइ। र कर कार्यालयमा दर्ता हुने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती। मूल्य अभिवृद्धि करमा 36% र आयकरमा 55% को विवरण पेश भएन। बिजनेस टुडेको सुरुमा मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग सम्बन्धी समाचार। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूह निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रदर्शन गरेको छ। विद्यार्थीहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै देशभरका क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले कालोपट्टि बाँधेर नाराबाजी गरेका थिए। मूल्य वृद्धि फिर्ता गर, महँगी बढाउन पाइँदैन, जनतामाथि ऋणको भार यही हो तिम्रो समाजवाद लगायतका नारा लगाएका थिए। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस अगाडि विद्यार्थीहरूले टायर बालेर विरोध प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले बालेको टायर प्रहरीले नियन्त्रणमा लिएर निभाएको थियो। आन्दोलनरत विद्यार्थीहरूले नेपाल आयल निगमले एक सातामै दुई पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै तत्काल मूल्य वृद्धि फिर्ता लिन माग गरेका थिए।
पेट्रोल र ग्यासको तपाईँको मूल्य वृद्धि हुने बित्तिकै तपाईँको जति पनि अति आवश्यक उपभोगहरू छ, सामानहरू छ, त्यसको डाइरेक्ट त्यसमा असर पर्छ क्या। तिनीहरूमा पनि डाइरेक्ट तपाईँको चाहिँ नि ट्याक्स बढ्नेदेखि लिएर तपाईँको प्राइस बढ्नेदेखि लिएर होइन सबै कुरो भएको कारणले चाहिँ आज हामीले चाहिँ त्यसको विरुद्ध चाहिँ नि होइन यो गर्नुहुन्न, गभर्मेन्टले चाहिँ यो स्टेप ब्याक लिनपर्छ भन्ने आधारमा चाहिँ हामीले आज यो प्रोटेस्ट गरेको हो।
एक हप्तामा जनताले बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने हकको त छिनिनै हाल्यो पुस 5 गतेबाट त्यो कदमबाट। अहिले घाँसको र बाँसको पनि समस्यामा चाहिँ यो सरकार लागिरहेको छ। जतिसुकै ठुल्ठुला कुराहरू, ठुल्ठुला नारा लाए पनि, ठुल्ठुला प्रहसन दिए पनि खड्ग ओलीले त्यसै गरी हाम्रो जनताले चाहिँ दैनिक उपभोग्य वस्तुमा चाहिँ जसरी मूल्य वृद्धि गर्यो त्यसरी चाहिँ जनताको चुलो पनि बल्न गाह्रो भएको अवस्थामा हामी अन्यराष्ट्रवादी सङ्गठन, सडकबाग सङ्गठन सदैव विद्यार्थीको, आम जनमानसको, आम जनजीविकाको सन्दर्भमा सधैँ अगाडि रहेको कुरा तपाईँलाई पनि थाहा नै छ।
नेपाल आयल निगमले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ मूल्य बढाएको छ। यसअघि पेट्रोलको मूल्य प्रति लिटर 114 रुपियाँ पुगेको छ। यस्ता डिजेल 97 रुपियाँ, मट्टीतेल 97 रुपियाँ र हवाई इन्धन 67 रुपियाँ कायम भएको छ। केन्द्रीय बैंकको नीतिगत व्यवस्था उल्लङ्घन गरेको भन्दै नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमाससम्ममा चारवटा वाणिज्य बैंकलाई कारबाही गरेको छ। केन्द्रीय बैंकले यो आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको खिलाफमा काम गरेको भन्दै लक्ष्मी बैंकलाई 20 लाख नगद जरिवाना गरेको छ। यस्तै यही आर्थिक वर्षको दोस्रो चौमासिकमा स्ट्यान्डर्ड चार्टर बैंकलाई 57,84,617 रुपियाँ जरिवाना गरेको छ। केन्द्रीय बैंकले जारी गरेको प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह नगरेको भन्दै स्ट्यान्डर्ड चार्टरमाथि यो जरिवाना ठोकेको हो। केन्द्रीय बैंकले जारी नीति अवज्ञा गरेको भन्दै ग्लोबल आइएमई बैंक र राष्ट्रिय वाणिज्य बैंकलाई सचेत गराएको राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले जनाएको छ। बैंकको नियम उल्लङ्घन गरेमा नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सजाय स्वरूप सुरुमा सचेत गराउने वा लिखित चेतावनी दिन पाउने व्यवस्था छ। यसअघि गत आर्थिक वर्ष 2076-77 को दोस्रो त्रैमासिकमा केन्द्रीय बैंकले मेगा बैंकले अनिवार्य नगद मौजदात र वैधानिक तरलता मौजदात नराखेको भन्दै 1,48,259 रुपियाँ जरिवाना गरेको थियो। यसैगरी यसै आर्थिक वर्षको तेस्रो त्रैमासिकमा केन्द्रीय बैंकले हिमालयन बैंकले सम्पत्ति शुद्धिकरण ऐन र निर्देशनको खिलाफमा काम गरेको भन्दै 30 लाख जरिवाना गरेको थियो। नेपालमा कोरोना महामारीको संक्रमण तथा जोखिम बढेसँगै गत 2076 चैतदेखि सुस्ताएको आयात व्यापार 10 महिनापछि ह्वात्तै बढेर हालसम्मकै आयात रेकर्ड तोड्न सफल भएको छ। कोरोना संक्रमणपछिको यो 10 महिनाको अवधि र विगतको आयात अनुपातलाई हेर्दा गत माघमा मात्रै अघिल्लो वर्षको माघ महिनाको तुलनामा झन्डै 31% बढेर 1 खर्ब 42 अर्ब 39 करोड पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा बितेको एक महिनामा भएको यो आयात हालसम्मकै सबैभन्दा बढी रहेको देखिन्छ। चालु आर्थिक वर्षको 7 महिना माघमा आइपुग्दा मासिक गणनामा हालसम्मकै उच्च आयात भएको भन्सार विभागको भनाइरहेको छ। गत वर्षको फागुन महिनामा नेपालले 1 खर्ब 20 अर्ब 47 करोड रुपियाँ बराबरको वस्तु आयात गरेको थियो। त्यसपछिका 3 महिना आयात व्यापार झन्डै 50% घटेको भन्सार विभागको तथ्याङ्कले जनाएको छ। गत वर्ष चैतमा 58 अर्ब 29 करोड, वैशाखमा 42 अर्ब 60 करोड र जेठमा 75 अर्ब 68 करोड रुपियाँको आयात भएको थियो। सरकारले लकडाउनको अन्त्य भएको घोषणासँगै आर्थिक गतिविधिले रफ्तार पक्रिसँगै आयातले पनि लय पक्रिएको थियो। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षका बितेका 7 महिनासम्ममा नेपालमा 8 खर्ब 3 अर्ब 64 करोड रुपियाँ बराबरको आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4 करोड रुपियाँले बढी हो। वार्षिक तुलनामा निरन्तर ऋणात्मक देखिएको आयात माघ महिनामा आइपुग्दा घनात्मक देखिएको छ। यसरी भएको आयात वृद्धिसँगै भन्सार राजस्व समेत उच्च दरमा बढेको छ। माघ महिनामा भन्सार विभागले 35 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। लक्ष्यभन्दा 6.5 अर्ब रुपियाँ बढी अर्थात् 41 अर्ब 59 करोड रुपियाँ राजस्व सङ्कलन भएको विभागको तथ्याङ्क छ। यो गत वर्षको माघको तुलनामा 52.78% बढी हो। माघ महिनासम्ममा भन्सार राजस्व सङ्कलन 2 खर्ब 38 अर्ब 90 करोड पुगेको छ। यसैगरी माघ महिनासम्ममा नेपालले 69 अर्ब 91 करोड रुपियाँ बराबरको निर्यात गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 7.62%ले बढी हो। नेपालले माघ महिनामा मात्रै 9 अर्ब 11 करोडको निर्यात गरेको छ। यो गत वर्षको माघको तुलनामा 18.53%ले बढी हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गको निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको दावी गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबारको बैठकमा काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत ठेक्काको विषयमा परेको उजुरीमाथि भएको छलफलमा नेपाली सेनाले निर्माणकर्ता छान्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको हो। छलफलमा नेपाली सेनाका महासेनानी एवं खरिद व्यवस्थापन महाशाखाका प्रमुख सुनिल सिंह राठौरले सार्वजनिक खरिद ऐन अनुसार नै पूर्व योग्यता निर्धारण गरिएको स्पष्ट गर्नुभयो।
नियम 147 को उपनियम 5 बमोजिम प्राविधिक उपसमिति गठन गर्ने पनि अधिकार छ। त्यो अनुसारले हामीले प्राविधिक समिति पनि गठन गऱ्यौँ र नियमावली 64 को नियम 35 को 1 मा मूल्याङ्कन समितिले पूर्व योग्यताको आवेदनद्वारा पूर्व योग्यता सम्बन्धी कागजात उल्लेखित योग्यताको प्रत्येक आधार पुरा गरेको नगरेको विषयमा आवश्यक परीक्षण गर्नुपर्नेछ भन्ने खुलेको छ भने त्यसरी परीक्षण गर्दा योग्यताका सबै आधारहरू पुरा गर्ने आवेदक योग्यता परीक्षणमा छनौट भएको मानिने र सबै योग्यताको आधार पुरा नगर्ने आवेदक छनौट नभएको मानिन्छ भन्ने प्रष्ट छ।
द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई द्रुत मार्गमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरिएको र त्यसमध्ये 5 र 6 नम्बर क्लस्टर अति जटिल भएकोले निर्माणकर्ता छनौट गर्दा पूर्व योग्यता निर्धारण गर्नु परेको र सार्वजनिक खरिद नियमावली अनुसार नै सो कार्य सम्पन्न गरिएको जानकारी गराउनुभयो।
जटिल किसिमको कामहरू बाँकी छ, त्यसलाई चाहिँ अहिले हामीले 11वटा क्लस्टरमा विभाजन गरेका छौँ 72.5 किलोमिटरलाई। र त्यो 11वटा क्लस्टरमा चाहिँ 7 देखि 8 किलोमिटरको क्लस्टर हुन्छ। अब चाहिँ हामी अन्तर्राष्ट्रिय परामर्शदाताहरूलाई छनौट गरेर त्यो 11वटा क्लस्टरमा एउटा क्लस्टरको चाहिँ काम एउटै कन्ट्र्याक्टरले फिनिसिङ गर्ने भने त्यसमा बाटोको काम पनि पर्छ, पुलको काम पनि पर्छ, स्लोप प्रोटेक्सन पनि पर्छ। त्यसलाई उहाँले कम्प्लिट फिनिसिङ गर्दाखेरि त्यो चाहिँ समयमा पनि काम सम्पन्न हुने तथा क्वालिटीमा चाहिँ पनि कुनै असर नपर्ने र फिनिसिङ पनि राम्रो हुने किसिमले हामीले 11वटा क्लस्टरमा त्यसलाई विभाजन गरेका छौँ।
काठमाडौँ तराई द्रुत मार्ग 72.5 किलोमिटरको रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। 87वटा पुलको कुल लम्बाइ 10 किलोमिटर रहनेछ। द्रुत मार्गमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी काम सुरु भएको छ।
पर्सामा सञ्चालित खानेपानी उद्योगहरूमा अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्सा खानेपानी उद्योगहरूमा अनुगमन गरेको हो। बिना प्रशोधन खानेपानी बजारमा बिक्री वितरण गरिएको ग्राहकको गुनासो आउन थालेपछि प्रशासनले अनुगमन तीव्र बनाएको हो। अनुगमनका क्रममा उद्योगहरूमा नियम विपरीत उद्योग सञ्चालन गरिएको, सरसफाई नभएको र पुराना जारहरूमा पिउने पानी प्याकेजिङ गरी बिक्री वितरण गरेको पाइएको थियो। 120 भन्दा बढी पुराना जारहरूमा बिक्री वितरणका लागि खानेपानी राखिएकोले उक्त जारहरूलाई नष्ट गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पर्साले जनाएको छ।
के पाउनु अनुगमन गर्दाखेरि?
अनुगमनबाट चाहिँ हामीले अलिकति सरसफाइमा कमी कमजोरी र पुराना जारहरू अत्यधिक मात्रामा चाहिँ प्रयोग गरेको भेटियो। तिनीहरूलाई चाहिँ हामीले नष्ट गरेको छौँ। लगभग 7-8वटा वीरगञ्ज महानगरपालिकामा अवस्थित 7-8वटा उद्योगहरूको अनुगमन गर्दाखेरि चाहिँ हामीले लगभग 150 भन्दा बढी जारहरू चाहिँ नष्ट गरेका छौँ र उहाँहरूलाई चिट्ठा पनि दिएको छौँ।
नियम विपरीत सञ्चालित उद्योगहरूलाई त्यसो नगर्न निर्देशन दिइएको छ। प्रशोधित पिउने पानी निर्देशिका 2074 अनुसार अनुगमन गरिएको बताइएको छ। राजस्व सचिव रामशरण पुडासैनीले कर कार्यालयमा दर्ता हुने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती बढेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले बुधबार आयोजना गरेको कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077ले व्यवस्था गरेका छुट तथा सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजस्व सचिव पुडासैनीले करको दायरामा आउने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती थपिएको बताउनु भएको हो। अहिले पनि करको दायराभन्दा बाहिर रहनेको संख्या ठूलो रहेको र दर्ता भएकाहरूले पनि विवरण पेश नगर्ने प्रवृत्ति रहेको बताउनुभयो। मूल्य अभिवृद्धि करमा 36% र आयकरमा 55% विवरण पेश नभएको देखिएको सचिव पुडासैनीको भनाइ छ। यस्तै विवरण बुझाउनेले पनि ठूलो मात्रामा बक्यौता राख्ने गरेको बताउनुभयो। बिल बिजक जारी नगर्ने, कम मूल्याङ्कन गर्ने लगायतका प्रवृत्तिका कारण आर्थिक गतिविधि बढ्दै गए पनि नन कम्प्लायन्स बढ्दै गएको सचिव पुडासैनीले बताउनुभयो।
विवरण बुझाउनेले पनि ठुलो मात्रामा बक्यौता राखेको अवस्था छ र मूल्यवृद्धि करमा आयकरमा दर्ता हुनेले पनि यो बिल बिजकहरू जारी नगर्ने, अन्डर इन्भोइसिङ गर्ने भन्दाखेरि यो जसरी हाम्रो करदाताको सङ्ख्या, हाम्रो आर्थिक गतिविधिहरू बढ्दै गएको छ, यसकै अनुपातमा हाम्रो नन कम्प्लायन्स पनि बढ्दै गएको छ। त्यसैले हामीले अघिल्लो यो हामीले चालु वर्षको बजेटको नीति घोषणा गर्दाखेरि चाहिँ यस्ता किसिमका नन कम्प्लायन्सलाई केही समय दिएर, केही छुट सुविधाहरू दिएर उहाँहरूलाई चाहिँ कम्प्लायन्स गर्नको लागि यी नीतिहरू, कार्यक्रमहरू, स्किमहरू हामीले ल्याएको हो।
स्वच्छ कर प्रणालीको विकास गर्न करदाताको व्यवहारमा परिवर्तन हुनुपर्ने राजस्व सचिव पुडासैनीको भनाइ छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मूल्य अभिवृद्धि कर र भन्सार दरलाई घटाउन माग गर्नुभयो। यस्तै भन्सार निर्धारण गर्दा वस्तुको कारोबार मूल्यमा निर्धारण गर्ने व्यवस्था गर्न समेत माग गर्नुभयो। सरकारले व्यवसायी मैत्री करका दरहरूको निर्धारण गरेमा विवरण नबुझाउने समस्या आफै कम भएर जाने पनि अध्यक्ष श्रेष्ठले बताउनुभयो।
कारोबार मूल्य भइदियो भने हामी जतिमा ल्यायो त्यतिमा दिन्छौँ, दरबन्दी पनि ल्याउँछौँ। कसैले अहिले हाम्रो कारोबार मूल्यमा ल्याउँ भने पनि तपाईँको यो डाटा राखेकोले, यो डाटा बेस राखेकोले आफूले भन्दा कहिले कममा छुटाउनु पर्ने हुन्छ, कहिले बढीमा छुटाउनु पर्ने भइरहेछ। त्यस कारणले कारोबार मूल्य र यो हाम्रो दरबन्दी एउटा घट्यो भने हजुरले भनेपछि त हजुरले बिल नलिए पनि हामी सबै व्यवसायी बिल दिनुहोस् बिल दिनुहोस् भन्ने हुन्छ।
कार्यक्रममा करका दरहरू निर्धारण हुँदा अन्तर्राष्ट्रिय प्रचलनलाई समेत ध्यान दिनुपर्ने व्यवसायीहरूले जोड दिए। यस्तै कर चुक्ता प्रमाणपत्र लिने व्यवस्थालाई थप सहज बनाउन पनि व्यवसायीहरूले माग गरेका छन्। बिजनेस टुडेमा पुनः पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले बढी कर लगाउँदा नेपालको इन्टरनेट महँगो हुन पुगेको गुनासो सरकारवालाहरूले गरेका छन्। काठमाडौँमा आयोजित नेपालमा इन्टरनेट वितरण मुद्दा र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका सरकारवालाहरूले नेपालमा इन्टरनेटमा लगाइने करका कारण इन्टरनेटको शुल्क महँगो हुन पुगेको बताएका हुन्। एक रिपोर्ट।
इन्टरनेट अत्यावश्यक सेवाको सूचीमा पर्ने भए पनि सरकारले धेरै कर लगाउँदा सर्वसुलभ हुन नसकेको सरकारवालाहरूको भनाइ छ। इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानका अध्यक्ष सुधीर पराजुलीले अन्य अत्यावश्यक सेवामा कुनै कर नलगाउने तर इन्टरनेटमा लगाउने गरेको बताउनुभयो। सरकारले नै इन्टरनेटमा बढी कर लगाएर सेवा शुल्क महँगो बनाएको अध्यक्ष पराजुलीले बताउनुभयो। पूर्वाधारको सहप्रयोग गरी इन्टरनेट वितरण हुँदा लागत कम हुन सक्ने भए पनि सरकारले पूर्वाधार कम्पनी खोल्न सहयोग नगरेको पनि बताउनुभयो।
राज्यको दायित्व भनेको यदि अत्यावश्यक सेवा हो भने हुम्लामा बसेको एउटा गाउँ जहाँ चाहिँ 4 दिन 5 दिन बसेर हिँडेर चाहिँ पुगिन्छ, त्यो ठाउँको जनताले पनि इन्टरनेट चाहिँ चलाउन पाउनु पर्यो, सर्वसुलभ मूल्यमा चलाउन पाउनु पर्यो भन्ने हाम्रो भ्याउनु हुनुपर्छ, राज्यको भ्याउनु हुनुपर्छ भन्ने मलाई लागेको छ। तर त्यहाँ पुर्याउनलाई, त्यसरी पुर्याउनको लागि अत्याधिक कर होइन, मतलब राज्य चलाउनलाई कर चाहिन्छ। यो हाम्रो साधारण जनताले पनि राज्यलाई कर तिर्यो भने राज्यले त्यो अनुसारको खर्च गरेर विकास गर्ने हो।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले ब्रोडब्यान्ड इन्टरनेटको विस्तार 10%ले बढ्दा यसले कुल ग्राहस्थ उत्पादनमा 1.3%ले योगदान गरेको बताउनुभयो। सरकारले इन्टरनेटको लागत वार्षिक प्रति व्यक्ति आयको 5%मा झार्न प्रयास गरिरहेको पनि उहाँले बताउनुभयो।
ब्रडब्यान्ड पोलिसीमा एउटा महत्त्वपूर्ण टार्गेट के राखिएको थियो भने ब्रडब्यान्ड प्राइस चाहिँ इनिसियल ब्रडब्यान्ड प्राइस चाहिँ 5% of the GDP per capita चाहिँ पुर्याउने लक्ष्य थियो यसमा। आजको दिनमा अब यो हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ, यो पार्ट चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा खास गरेर अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको ब्रडब्यान्ड कमिसन छ, त्यसले राखेको लक्ष्य हो यो। नेपाल मात्रै हामीले मात्रै राखेको होइन यो।
अर्थ मन्त्रालयका उपसचिव शरद निरौलाले सरकारले पूर्वाधार बनाउनको लागि लगानी गर्नुपर्ने भएकोले कर उठाउनै पर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले अवस्था हेरेर इन्टरनेटको कर हेरफेर हुने भन्दै लागत सस्तो हुँदैमा प्रयोग नबढ्ने दावी समेत गर्नुभयो। अहिले पनि उपभोक्ताबाट इन्टरनेट सेवा महँगो भएको गुनासो नआएको बताउनुभयो।
कुनै पनि कन्ज्युमर फर्ममा, यो चाहिँ अहिले सर्भिस प्रोभाइडर फर्ममा नभए पनि कन्ज्युमर फर्ममा इन्टरनेटको चाहिँ चार्ज एकदम बढी भयो, हामीले लिन सकेनौँ भनेर जसरी पेट्रोलको, डिजलको वा अन्य कुराहरूको उठिरहेको छ, त्यस्तो एकदम न्यून मात्रामा हुन्छ। जब जब त्यो व्यक्तिहरू साँच्चै इन्टरनेट लिनुपर्ने रहेछ, मलाई आवश्यकता महसुस भयो र त्यो अब महँगो रहेछ भनेर पब्लिक भोइस पनि आउनु थाल्छ, ट्याक्स अटोमेटिक त्यसमा सरकारले घटाउनलाई बाध्य हुन्छ।
नेपाल विद्युत प्राधिकरणका निर्देशक श्रीराम पाण्डेले विश्वको अनुभव हेरेर नै प्राधिकरणले पोलको भाडा दर कायम गरेको भन्दै तत्काल पोल भाडा नघट्ने बताउनुभयो। नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले नेपालको इन्टरनेट खासै महँगो नभएको बताउनुभयो। इन्टरनेटको लागत कम गर्नका लागि पूर्वाधारको प्रयोगलाई डुप्लिकेसन हुन दिन नहुने बताउनुभयो। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले वितरण प्रणालीलाई व्यवस्थित गर्न सक्दा समेत इन्टरनेटको लागत कम हुने उहाँले बताउनुभयो। इन्टरनेटको कर घटाउने र पूर्वाधार प्रयोगको भाडा दर कम गरेमा इन्टरनेट सेवालाई सबैको पहुँचमा पुर्याउन सकिने सरकारवालाहरूको भनाइ छ। प्राधिकरणले आफ्नो पोल र OPGW केबलको भाडा दर बढाउँदा ग्रामीण क्षेत्रमा इन्टरनेट विस्तारमा समस्या भएको इन्टरनेट व्यवसायीहरूले बताएका छन्। माछा र माछाजन्य परिकारको माग बढेसँगै यसको व्यावसायिक पालनमा आकर्षण बढ्दै गएको छ। मोरङको बुढीगङ्गा गाउँपालिकाका विभिन्न ठाउँमा व्यावसायिक माछा पालन सुरु भएको हो। एक रिपोर्ट।
मोरङको बुढीगंगा गाउँपालिकामा एकैजनाले 10.5 बिघा क्षेत्रफलमा माछा पालन गर्दै आएका छन्। प्रदेश 1 का प्रदेश सभा सदस्य चुम नारायण तवदारले एकल प्रयासमा माछा पालन व्यवसाय सञ्चालन गर्नुभएको छ। 2071 सालमा 1.5 करोडको लागतमा व्यवसाय सुरु गरेको र त्यसलाई नै सफल बनाउँदै लगेको उहाँले बताउनुभयो। परम्परागत खेतीबाट जीविकोपार्जनमा समस्या हुने भएकोले व्यावसायिकतालाई जोड दिएको उहाँको भनाइ छ।
त्यो पहिला धान खेती हो। यो टेरिटोरियलमा करिब करिब 14 बिघा मेरो जमिन रहेको छ, अरू भाइहरूको पनि छ। र यो जुन परियोजना हो चाहिँ अनि यो 10.5 बिघाको चाहिँ परियोजना हो। अनि बिस्तारै अब धान खेतीबाट त्यति फाइदा नभएपछि यतातिर ढल्केको चाहिँ हो।
उहाँले हाल प्रदेश सरकारको 15 लाख अनुदान र व्यक्तिगत लगानीमा मत्स्य ह्याचरी पनि निर्माण गर्नुभएको छ। सो ह्याचरीबाट बुढीगंगाका माछा व्यवसायलाई आवश्यक पर्ने माछाका भुरा उत्पादन गर्ने लक्ष्य रहेको छ।
यसरी सञ्चालन गरेको चाहिँ छैन। कसैको 5 कट्ठा, कसैको 1 बिघा, कसैको 2 बिघा, कसैको 2.5 बिघा त्यो सञ्चालन गरिरहेका छन्। तर उहाँहरूले मसँग बिस्तारै सबैजना माछा भयो भने सुख दुःखको कुरा कसरी गर्नुभएको छ, के गर्नुभएको छ, त्यो कुरा आउँदाखेरि अनि उहाँसँग बुढीगङ्गाको अहिले त बुढीगङ्गा भयो, त्यतिखेर योभन्दा पहिला टङ्की सिनुवारी, हात्तीमुढा, डङ्ग्रा, सिसुबनी बडारा यो भेगका किसानहरू मसँग बिस्तारै जोड्दाखेरि हामी 45 बिघामा माछा भनौँ न माछा पाल्ने किसानहरू हामी एकजुट भयौँ।
पछिल्लो समय भने माछा पालन व्यवसायलाई विविधीकरण गर्दै उहाँले लोकल तथा उन्नत जातको कुखुरा, टर्की, हाँस, बङ्गुर पालन गर्नुको साथै व्यावसायिक कागती खेतीलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। यस्ता कृषकहरूलाई अनुदान लगायतका कार्यक्रममा प्रत्यक्ष सहभागी गराई प्रोत्साहन गर्न आवश्यक छ। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो।
पछिल्लो केही दिन यता नयाँ रेकर्ड बनाउँदै आएको नेप्से सूचकले बिहिबार पनि 25 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार ब्याङ्किङ समूहमा लगानीकर्ताहरूको आकर्षण बढेको छ। यस दिन नेप्से सूचक 25.23 अङ्कले बढेर 2636.68 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 6.77%ले बढेर 418.78 बिन्दुमा पुगेको छ। बिहिबार कारोबार रकम पनि करिब 9 अर्ब नजिक पुगेको छ। साताको अन्तिम दिन 206वटा कम्पनीको 1 करोड 96 लाख किता सेयर 8 अर्ब 76 करोड 21 लाख रुपियाँमा खरिद बिक्री भएको हो। बिहिबार नेपाल इन्फ्रास्ट्रक्चर बैंकको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा अन्य उपसमूहको सूचक सबैभन्दा धेरै 2.6%ले बढेको छ। विकास बैंक उपसमूहको सूचक पनि 2.45% र ब्याङ्किङ उपसमूहको सूचक 1.22%ले बढेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा नेपाल स्वतन्त्र विद्यार्थी युनियनको प्रदर्शन, मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग। नीतिगत निर्देशन उल्लङ्घन गरेको भन्दै राष्ट्र ब्याङ्कले गर्यो कारबाही, दुई बैंकलाई नगद जरिवाना, दुईलाई नसिहत। कोरोना महामारीको संक्रमणपछि सुस्ताएको आयात व्यापार 10 महिनापछि बढेर हालसम्मकै आयात रेकर्ड तोडियो। अघिल्लो वर्षको माघ महिनाको तुलनामा करिब 31%ले आयातमा वृद्धि। काठमाडौँ तराई द्रुत मार्गको निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको नेपाली सेनाको दावी। सार्वजनिक खरिद ऐन अनुसार नै पूर्व योग्यता निर्धारण गरिएको सेनाको भनाइ। र कर कार्यालयमा दर्ता हुने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती। मूल्य अभिवृद्धि करमा 36% र आयकरमा 55%को विवरण पेश भएन। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।